नमस्कार, गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा तपाईलाई स्वागत छ। म अनिता विष्ट। आदरणीय दर्शक महानुभाव, यस कार्यक्रम मार्फत हामी जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भोगेका अनुभव साथै उहाँहरूले गर्नुभएका कामका विषयमा कुराकानी गर्नेछौँ। यसैगरी गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा आज हामीसँग हुनुहुन्छ अर्जुनधारा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पुष्प प्रसाइ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ, ठिकै छ।
तपाईँले जनप्रतिनिधि भएर लगभग 5 वर्ष बिताइसक्नु भएको छ, कस्तो रह्यो त यहाँको कार्यकालभरिको अनुभव बताइदिनु।
हजुर, अब यो समग्र अनुभव भन्दाखेरि सुरुमा हामीहरू आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो महसुस पनि भएको थियो, के गर्ने कसरी गर्ने, हाम्रो काम कर्तव्य अधिकार के हो भन्ने कुराहरू सुरुमा अन्यलता भयो।
हजुर
अब हुँदै हुँदै केही महिना पछाडि त हामी आफै जान्ने पनि भयो, किनभने पुरानो अनुभवहरू पनि केही थियो। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले लगभग अब भन्नै पर्छ 5 वर्ष हामीले बिताइसकेको अवस्था छ र विभिन्न कामहरू गर्ने सवालमा धेरै हेमपर चाहिँ हुँदो रहेछ।
हजुर हजुर।
तर पनि अब हामीलाई चाहिँ जनताले यो काम गर भनेर जिम्मा दिइसकेपछि हामीले थकाइ भन्ने कुराहरू नगरिकन जनताका कामहरू हामीले सुचारू रूपले सञ्चालन गरेको अवस्था छ।
तपाईँले योभन्दा पहिला पनि सरकारी जागिर जस्तो गरेर 10-5 को समय दिएर कहीँ काम गर्नुभएको थियो?
मैले 2054को निर्वाचनमा मेरो घर यहाँ हुँदा हुँदै पनि म ताप्लेजुङको थेचम्बु गाविस अहिले पाथीभरा याङबर वार्ड नम्बर 2 मा चाहिँ म वडाध्यक्ष भएको थिएँ 54 सालमा यहाँबाट गएर। र त्यतिखेरको वडाध्यक्ष र अहिलेको वडाध्यक्षमा अब धेरै फरक, किनभने अहिले त्यति बेलाको चाहिँ गाविस अध्यक्ष अथवा प्रधान पञ्चले गर्ने कामभन्दा अहिलेको वडाध्यक्षको जिम्मेवारी बढी भएको हुनाले फरक त छ नै।
हजुर।
त्यसरी मैले 10-5 को समय लिएर यसरी कुनै सरकारी काम पनि गरेको थिइनँ र जनप्रतिनिधिको रूपमा पनि यस्तो फुल टाइम दिएर काम गरेको अवस्था थिएन।
कतिको सन्तुष्ट हुनुहुन्छ त 10-5 को समय दिएर कार्यालयमा बसेर काम गरिरहँदाखेरि चाहिँ?
अब सन्तुष्ट छु, म त पूर्ण सन्तुष्ट छु, किनभने जिम्मेवारी भनेको मेरो जिम्मेवारी नै हो भन्ने कुराहरू हामीले बुझिसकेको अवस्था।
हजुर
र अब कस्तो भने यहाँ बसिरहने भनेर अब सिस्टमले त 10 बजीदेखि 5 बजीसम्म वडा कार्यालयमा बस्नुपर्छ भन्ने हो, तर यहाँको बसाइ भनेको चाहिँ वार्डको अलिकति केन्द्र भागमै चाहिँ मेरो बसाइ र नगरपालिकाको नजिकै भएको हुनाले आउँदै जाँदै गर्ने क्रमहरू र चाहिँ दिउँसो पनि हामीले चाहिँ अनुगमनमा जानुपर्ने अवस्था, काम रेखदेख गर्नुपर्ने पनि अवस्था, मुद्दा मामिलाको पनि अवस्था, त्यसले गर्दाखेरि जनताका काम पनि चुस्त दुरुस्त गर्नुपर्ने, उहाँ गएर पनि गर्नुपर्ने, यहाँ आएर पनि गर्नुपर्ने, त्यसले गर्दाखेरि सबैतिर मिलाएर चाहिँ काम गरेको अवस्था छ।
हजुर हजुर।
र 10-5 भन्ने कुरा चाहिँ टाइम चाहिँ हाम्रो 10-5 होइन, हामी 24 घन्टै नै हो। वास्तवमा वडाध्यक्षहरू 24 घन्टा नै खट्नुपर्ने हुन्छ, मतलब तैनात अवस्थामा बस्नुपर्ने हुन्छ। जहाँ जतिखेर समस्या पर्दाखेरि पनि त्यो प्रहरीहरूभन्दा वडाध्यक्ष चाहिँ त्यति जिम्मेवारी रहेछ र जनताहरूले पनि त्यो ढङ्गले चाहिँ नि महसुस गरेर हेरेको अवस्था छ। र वडै कार्यालयमा त अब सबै दिनभरिको हिसाब गर्दा 3-4 घन्टा जस्तो बसिएला, अरू त अब फिल्डमै काम हुन्छ, त्यो अनुसार सन्तुष्टै छौँ हामीहरू।
निर्वाचन अगाडि पार्टीको घोषणापत्र थियो, तपाईँहरू पनि मत माग्ने क्रममा जनताको घर घरमा जाँदाखेरि बाचा गर्नुभएको थियो, यो गर्छु त्यो गर्छु भनेर। जनतासँग बाचा गरे अनुसार चाहिँ कतिको पुरा गर्नुभयो त?
मान्छेका आवश्यकताहरू अत्यन्तै धेरै, आज आवश्यकता केही पूर्ति गरियो भने भोलि अर्को आवश्यकता ती हुन्छ। जस्तै उदाहरणको लागि एउटा बाटो बनाउनु पर्ने भयो भने हिजोका चाहिँ प्लानिङ गर्नेहरूले 8 फुटका 10 फुटका बाटाहरू बनाए, घरहरू व्यस्तसँग बनियो। अब मेरो चाहिँ हिलो भयो चाहिँ बाटो यस्तो छ भन्ने अवस्था हुन्छ, त्यसलाई बाटो डेभलप गरेर चाहिँ ग्राभल गर्ने कामहरू हुन्छ। त्यो भइसकेपछि अर्को साल मलाई त कालो बाटो चाहियो, यहाँनिर मेरो त धुलो उडो भन्ने हुन्छ। जनताहरूले चाहिँ बाटो छेक्ने तगारो लाउने समेतका जुन कामहरू नगरमा नभएका होइनन्, यस्ता घटनाहरू घटिरहन्छन्। आवश्यकताहरू यसरी थपिँदै जाँदा रहेछन्। कुनै पनि एउटा खेतको बिचमा एउटा घर बनाएको छ, मलाई बाटो चाहियो, मलाई चाहिँ नि तपाईँको कलभर्ट चाहियो, मलाई चाहिँ नि विद्युतको चाहिँ नि अभाव भयो, मलाई चाहिँ तपाईँको चाहिँ नि पानी निकाल्ने चाहिँ नि पम्पहरू चाहियो भन्ने हुन्छ। अर्को अर्को भन्दा यो समस्या चाहिँ निरन्तर रूपमा यसरी आइरहँदो रहेछ। तर पनि हामीले यी समस्याहरूलाई चाहिँ अहिले समाधान गरेर लगेको अवस्था छ।
तपाईँहरूले बाचा गरे अनुसार चाहिँ कति पुरा गर्नु?
हामीले बाचा गरेका कुराहरू हामीले घोषणा पत्रमा हामी जब 74को असारमा हामी चुनावमा उभिएका थियौँ, त्यति बेला हामीले तपाईँहरूका यी न्यूनतम आवश्यकताहरू हामी पुरा गरिदिन्छौँ भनेर चाहिँ हिँडिराखेको अवस्थामा हामीले
हजुर
लगभग 80% हामीले कामहरू चाहिँ हामीले त्यो किताब अहिले पल्टाएर हेर्दाखेरि हामीले के के गरेछौँ भनेर चाहिँ हामीले पल्टाउँदै हेर्दाखेरि त्यो बेलाका चाहिँ लगभग 90% हामीले कामहरू चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। तर मैले अघि भने नयाँ कामहरू उत्पादन हुँदै जान्छन्, ती कुराहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा लाग्छ मलाई।
जनताहरू जनप्रतिनिधिहरूले गरेको कामप्रति खुसी या सन्तुष्ट छैनन् होइन, कतिजना छैनन् पनि, अनि ती असन्तुष्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
असन्तुष्ट भन्नाले मेरो वार्डमा चाहिँ के छ भने हामीले एकदम हामी 5जना जनप्रतिनिधि अब खटाइको रूपमा वडा अध्यक्ष स्वभावले बढी खट्नुपर्ने हुन्छ, सदस्यहरूलाई बोलाएको टाइममा आउनुहुन्छ, उहाँहरूले पनि अब आवश्यकतामा आफ्नो टोल, हामीले 5जना जनप्रतिनिधि भइदिँदा हाम्रो 5वटा टोलमा हामी एक एकजनाकै चाहिँ परेको अवस्था छ र आफ्नो टोलका समस्याहरू कुनै पनि काम भयो भने हामी बाँडफाँड गरेरै कुनै तालिम गोष्ठी हुनसक्छ, कसैले चाहिँ विपन्न परिवारलाई चाहिँ दिने हामीले जुन सेवा सुविधाहरू हुन्छन् हामी सबै छानेर जोडेरै ल्याएको अवस्था छ। उस्तै क्याटेगोरीको मान्छे कसैले नपर्न सक्छ, किनभने भाग छैन नि त, थोरै छ। त्यसलाई चाहिँ हामीले अघिल्लो साल दिएको थियौँ कि अथवा त्यसलाई अर्को साल दिनुपर्ने हुन्छ कि के गरेर सम्बोधन गर्छौँ। खासै हाम्रो वार्डमा चाहिँ त्यस्तो असन्तुष्ट जनाएर त अर्का पालि उठ्छ कि तँलाई देखाइदिन्छु भन्ने खालको भावना चाहिँ अहिलेसम्म छैन। म गाउँघरको चाहिँ सबैतिर रिपोर्ट बुझ्दै जाँदाखेरि फेरि उठ्नुपर्छ, फेरि तैँले जित्नुपर्छ, तेरा चाहिँ तैँले गर्ने कामहरू चाहिँ अझै बाँकी छन् है भन्ने कुराहरू छ। त्यस्तो वैमनस्यता नराम्रो पक्षहरू चाहिँ छैन।
यो जनप्रतिनिधिहरूलाई हामीले के पऱ्यो, वडा सदस्यहरूलाई मैले काम बाँडफाँड लगाउँछु भन्नुभयो होइन तपाईँले, त्यसो भनिरहँदाखेरि कति महिला जनप्रतिनिधि, दलित जनप्रतिनिधिहरू सदस्यहरू जुन हुनुहुन्छ होइन वडा सदस्यहरू, उहाँहरूको चाहिँ धेरै ठाउँमा गुनासो हुने गर्छ क्या, हामीलाई चाहिँ हामीहरूले आफ्नो काम कर्तव्य र अधिकार अनुसार काम पाएको छैनौँ, हामीलाई हेपिने गरेको छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कसरी काम बाँडफाँड गर्नु
मेरो वार्डमा त्यस्तो छैन। अरू वार्डमा म त्यस्तो सुन्छु कतिपय वडा अध्यक्षले चाहिँ आफ्नो ढङ्गले चाहिँ निर्णय गरेर कार्यान्वयन गर्ने अनि नगरका बोर्डका चाहिँ निर्णयहरू चाहिँ ल्याएर वडामा नसुनाउने हरेक कुराहरूको समस्याहरू धेरै वार्डमा छ।
निर्णय गर्ने, निर्णयमा सहभागी नगराउने?
यो चाहिँ कस्तो छ भने यो मल्टिपल पार्टीबाट चाहिँ आइसकेपछि कुनै वार्डमा चाहिँ दुई तिनवटा पार्टीकै चाहिँ प्रतिनिधित्व भएको हुनाले त्यसमा चाहिँ प्रतिस्पर्धा भएको पनि देख्छु म। तर म आफू जनप्रतिनिधि भएको महसुस के गर्छु भने मैले कुनै पनि पार्टीहरूलाई त फलाना पार्टीको तैँले यो सेक्टरबाट चाहिँ तैँले सेवा पाउँदैनस् भनेर अहिलेसम्म भनेको अवस्था पनि छैन। मेरो पार्टीभन्दा अर्को पार्टी नै मसँग बढी सन्तुष्टि भएको देखेको छु। र हाम्रो वार्डमा महिला प्रतिनिधि, दलित प्रतिनिधि जो महिलाहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको सेक्टरको कुराहरू अहिले पनि हाम्रो बैठक छ। मैले तपाईँले यो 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 काम गर्नुपर्छ, हामीलाई यो आएको छ भनेर देखाएर अथवा फेसबुकमा हालिदिएर अथवा चाहिँ के गरेर हुन्छ उहाँहरूको सहभागिताबाटै उहाँहरूलाई नै छान्न दिएर उहाँहरूले सक्नु भएन भने, जान्नु भएन भने आफै लागेर चाहिँ त्यसरी सहकार्य गरेर काम गरेको छ। त्यस्तो दुई विवाद छैन हाम्रो वार्डमा।
तपाईँ वडा अध्यक्ष साथै कार्यपालिका सदस्य समेत हुनुहुन्छ, तपाईँले भ्रष्टाचार र व्यक्तिमा चाहिँ कतिको भूमिका खेले जस्तो लाग्छ?
हजुर। अब भ्रष्टाचार त हाम्रा ठाउँमा भ्रष्टाचारको शीर्षक त आइ नै पुग्दैन, किनभने हामी एकद्वार प्रणाली, नगरपालिकाले एकद्वार प्रणाली अन्तर्गत आर्थिक कारोबारहरू गरिराखेको अवस्था छ।
हजुर,
हामीले यहाँ 10 रुपियाँ जम्मा गरेको, 5 रुपियाँ जम्मा गरेको प्रत्येक दिन नगरपालिकाको खातामा चाहिँ आर्थिक जम्मा हुन्छ। र हामीलाई के चाहिन्छ, हामी नगरपालिकामा चाहिँ फारम भरेर चाहिँ मागपत्र गरेर चाहिँ हामीले आवश्यकताहरू वार्डमा पूर्ति गरेको हुन्छ। त्यो बिचमा पनि हुन त भ्रष्टाचार हुन्छ अझै पनि, किनभने एउटा बाटो बनाउनका लागि 5 लाख रुपियाँ ल्याएको छ, 3 लाखको बनाउन खसेको छु, 2 लाख यसो बाँड भन्ने गरी काम पनि हुन सक्ला, तर हामीले त्यसो गरेका छैनौँ। उपभोक्ता समिति बनाएर उपभोक्ता समिति मार्फत 15% जुन जोडेको बिलो हुन्छ त्यो बिलो पनि त्यहाँका जनताहरूलाई चाहिँ उठाउन लगाएर आफ्नो काम आफै बनाउँ भन्ने हैसियतले पनि उहाँहरूले त्यो काम गरेको अवस्था छ। र केही कुराहरूमा चाहिँ अप्ठ्यारो हुन्छ, जस्तै वडा कार्यालय बनाइयो, अहिले म स्वास्थ्यको पनि अध्यक्ष भएको नाताले त्यहाँ पनि हामी नगरपालिका अथवा त्यहाँको स्रोतबाट भवनहरू बनाउँदैछौँ। इस्टिमेट गर्दा 15% जोडिदिएको हुन्छ। अब 15% भनेको त पैसा उठा भने हो नि त, वडा कार्यालय बनाउन कसले पैसा दिन्छ, स्वास्थ्य बनाउन कसले पैसा दिन्छ, एउटा पुलमा समस्या आयो भने कसले पैसा दिन्छ, बाटो बनाउन त दिन्छ किनभने उसको घर अगाडि बाटो बन्दैछ होइन। यस्ता कुराहरूले चाहिँ हामीलाई अप्ठ्यारो पारेको अवस्था छ र बजेटहरू एकदम टाइटसँग चल्ने अवस्था भएको हुनाले काम गर्न चाहिँ अलिकति अप्ठ्यारो भएको छ। तर भ्रष्टाचार गर्ने विषयमा हाम्रो वार्डमा अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन, देख्नु पनि नपरोस्, यो भोलिका दिनमा म नभए पनि सुन्नु पनि नपरोस् भन्ने लाग्छ मलाई।
तपाईँले 5 वर्षको अवधिमा मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरिनँ भनेर भन्न सक्नुहुन्छ?
किन सक्दिनँ र? हामीहरू त स्वभावैले अब हामीलाई खाना पाएन, हामीले लाउन पाएन भन्ने हिसाबले यहाँ आइएकै हुँदैन। हामी निस्वार्थ रूपमा जनताको काम गर्ने भनेर आइएको थियो। हामीलाई चाहिँ अहिले 21,855 रुपियाँ पैसा मासिक रूपमा चाहिँ विभिन्न शीर्षक गरेर हामीलाई दिएको हुन्छ। त्यो पैसाले पुग्छ कि पुग्दैन भन्ने कुराहरू पनि हुनसक्ला, तर हामी के हो भने हामी स्वभावैले हामी काम गर्छौँ। हामीहरू चाहिँ हामीलाई यति हुनुपर्छ त्यति हुनुपर्छ भनेर हामीहरू यहाँ आएको हुँदैन। त्यसो भएको हुनाले दिएको कुरा दिएको छ, लिएको पैसाहरूलाई पनि सही ठाउँमा सदुपयोग गरेको छ। धेरै जसो भन्नुहुन्छ भने यहाँ पैसा हुँदैन, एउटा अंश चन्दा भन्छ, अर्को अंश कोनि के भन्छ, अर्को अंश वडा अध्यक्षज्यू आउनुभयो भन्छ, कोनि के भन्छ, त्यो पैसा हाम्रो बाँड्दा ठिक हुन्छ। त्यो हाम्रो घरमा प्रयोग भएको मलाई लागेको छैन। मासिक रूपमा हिसाब हेर्नु, सामाजिक रूपमै हामीहरूको चाहिँ एउटा बिरामी भएर चाहिँ मरेको मान्छे हुन्छ, लास उठाउने पैसा हुँदैन। एउटा किडनी फेलको के गर्नु भन्छ, 1000 रुपियाँ चन्दाले भन्छ, अर्को कोनि के भन्छ। त्यसो भएको हुनाले यो दिनको 700 रुपियाँ पैसा त यो सामान्य पैसा हो। वास्तवमा हामीलाई दिने हो भने त हामीलाई त 50,000 1 लाख रुपियाँ पैसा महिनाको दियो भने पनि यो पैसा चाहिँ यसलाई धेरको भन्ने कुराहरू चाहिँ हुँदैन। तर हामीले माग्ने होइन, सिस्टमले विधिले प्रक्रियाले जे भेटेको छ हामीले त्यो लिने हो। भ्रष्टाचारको चाहिँ अन्त्य र उन्मूलन गर्नु यो चारपट्टि छ नि, त्यो त यत्तिकै हुन्छ नि। तर त्यस्ता कुराहरूमा चाहिँ सबैले डटेर लागेर चाहिँ खबरदारीका साथमा चाहिँ अलिक छुचो छुचो पनि छु। त्यसले गर्दाखेरि ती कुराहरूको चाहिँ अन्त्य अन्त छ, यहाँ त्यस्तो खालको केही पनि छैन।
तपाईँ सेवाको अन्तिम समय अवधिमा हुनुहुन्छ, निर्वाचन घोषणा भइसकेको छ होइन, अब आगामी भावी योजना चाहिँ के छ त?
हजुर,
मैले अब यही कार्यकालमा मैले अब म यतिमै स्थगित हुन्छु भन्ने छ कि अब अर्को निर्वाचनमा म फेरि जनप्रतिनिधि भएरै उठ्छु, अझ माथिल्लो तहमा गएर उठ्छु भन्ने छ कि के छ त यहाँको सोच?
अब यो चाहिँ के हुँदो रहेछ भने आवश्यकता नै आविष्कार कि जननी भने हुन्छ कि आवश्यकताले मात्रै त्यसको चाहिँ समस्या समाधान गर्नतिर लाग्छ।
हजुर हजुर
अब मैले एकचोटिलाई पार्टीमा चाहिँ नि मेरो आफ्ना कुराहरू पस्केर मैले चाहिँ पार्टीले पत्यायो, त्यो भएको हुनाले म जनप्रतिनिधि भएँ, चुनाव जितेँ होइन। तर अहिले भन्दै लाँदाखेरि मलाई थकाइ भन्ने नै छैन। किन छैन भने 5 वर्ष बिते पनि भर्खर 5 महिना बितेको हो कि जस्तो, किनभने गर्ने कामहरू थुप्रै छन् अझै पनि। मैले गरेका कामहरूलाई पूर्णता दिन पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। र कानुनी हिसाबले पनि यो चाहिँ तपाईँको कार्यकारी पद दुईपल्टभन्दा बढी 74को कानुनले उठ्नु हुँदैन, जित्नु हुँदैन भन्ने कुरा हुँदा अब एकचोटि पार्टीसँग प्रस्ताव गरेर एकचोटि यही पदलाई चाहिँ दोहोऱ्याएर निरन्तरता दिएर न्यूनतम आवश्यकताहरू जनताका पुरा गरेर सबैसँग भोलि पनि त बस्ने यही वार्डमा हो, त्यसो भएको हुनाले सबैसँग हलवाई गरेर बस्न मन लागेको छ।
हजुर
तर अब पार्टीको कुरा हो, पार्टीले टिकट दिनुपर्छ, म एक्लै उठ्छु भनेर हुँदैन। त्यसो भएको हुनाले एकचोटि फेरि मैले त कुना कानीमा चाहिँ कहाँ कहाँ के कस्तो अवस्था छ, कस्तो समस्या छ भन्ने कुरो त एकदम आफै गरेर देखेको छु नि त।
हजुर।
मैले बोलेको पनि होला कति ठाउँ, तर मैले गर्न नसकेको पनि होला। तर त्यसलाई थुमथुम्याएर राखेर तेरा समस्या म आइनँ भने पनि अर्को आउनेलाई समातेर पनि हिजो मैले चाहिँ यो गर्न आँटेको काम तैँले गरिदिनुपर्छ भन्ने गरी पनि समस्या समाधान गर्नतिर लागेको छ।
तपाईँले जनप्रतिनिधि भएर काम गरिरहँदाखेरि जनताले फेरि पनि तपाईँ निर्वाचनमा उठ्नुभयो भने के भोट हाल्छन् त? कतिको विश्वस्त हुनुहुन्छ त?
मलाई त एकदम विश्वास छु कि तँ उठिन सक्दा म त फलानालाई भोट हाल्छु, म उता जान्छु, कोनि के गर्छु, अथवा इन्डिया घुम्न जान्छु, यस्ता किसिमका कुराहरू अहिले गाउँभरि चाहिँ छापछाप्ती भइसकेको छ। किनभने निर्वाचनको सङ्घारमा आइसकेका छौँ।
तर पार्टीले अथवा कसैले पनि अहिले त्यो निर्वाचनको प्रक्रियालाई अगाडि बढाउने बेला चाहिँ भएको, तर पनि सुरु भएको छैन र एकदम नजिकमा आइसकेको छ। र त्यसले गर्दाखेरि म आफै उठेँ भने पार्टीले टिकट दिन्छ नै भन्ने विश्वासमा पनि छु, 80% विश्वासमा छु। र मलाई टिकट दियो भने जनताहरूले मलाई गर्वगर्ती भोट हाल्छन्, किनभने मैले काम गरेको आधारले नै चाहिँ मेरो चाहिँ मूल्याङ्कन हुन्छ। मैले त म फेरि उठ्दा मैले चुनाव जितिनँ भने मैले काम गरेको केही पनि गरिनछु है भन्ने कुरा त मैले पनि त भित्र महसुस गर्नुपर्छ नि। त्यसो भएको हुनाले त्यस्तो अवस्था छैन। मलाई जुनसुकै पार्टी तह तबकाको मान्छेहरूले एकचोटि पुष्प प्रसाइ आउनुपर्छ भनेर चाहिँ अहिले गाउँघरमा चाहिँ नि कुरा चर्चामा आइराखेको अवस्था छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अब जनतालाई के भन्न चाहनुहुन्छ त अन्त्यमा?
अब जनतालाई भन्ने कुराहरू त अहिले यिनै भएका कुराहरू समेटेर बुझ्ने कुरा हो, तर पनि अब 5 वर्षसम्म मैले जति काम गरेर चाहिँ जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्नका लागि चाहिँ विद्युत हिम पाइपदेखि लिएर विद्युतका फोर्सदेखि लिएर ट्रान्समिटरदेखि लिएर बाटाहरू चाहिँ निर्माण गर्ने कुराहरू भए, हरेक कुराहरूमा विद्यालय, शिक्षा, स्वास्थ्य, खानेपानी, दलित महिला बालबालिकाहरूका लागि जे जति काम गरेँ मैले। अब अन्तिम अवस्थामा छौँ हामी, 2-2.5 महिनाको बिचमा चाहिँ कामहरू सबै सम्पन्न, बजेटहरू सम्पन्न गरेर छोड्नका लागि पनि हामी आतुर छौँ। र फेरि पनि आगामी निर्वाचनमा मैले पार्टीमा चाहिँ प्रस्ताव गर्छु। प्रस्ताव गरिसकेपछि उम्मेदवार भएको खण्डमा मलाई फेरि एकचोटि यो पुष्प प्रसाइ नौलरमा आवश्यकता छ भन्ने महसुस गरेर फेरि एकचोटि चाहिँ जय जयकार गरेर चाहिँ नि एकचोटि पुष्प प्रसाईलाई फेरि ल्याएर तपाईँहरूका दुःख सुखका चाहिँ बिचमा छलफल गरेर समस्या समाधान गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा आज हामीले अर्जुनधारा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पुष्प प्रसाईसँग कुराकानी गरेका छौँ। उहाँसँग हामीले उहाँले आफ्नो कार्यकालमा भोग्नुभएका अनुभव साथै उहाँले गर्नुभएका कामका विषयमा कुराकानी गरिसकेका छौँ। अर्को साता अर्को जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।